खस के हो? खस के हो? खस को हो? यो जात हो कि जाति हो? कि यो समुदाय हो? कि सनातनी हिन्दू हो? कि बौद्ध मार्गी हो? कि बोन वा प्रकृति पूजक हो? कि पशु धर्मावलम्बी हो? वा मष्ट उपासक हो? खसको इतिहास र परम्परा के हो? उसको पहिचान कहाँ छ? इत्यादि इत्यादि आदि प्रश्नहरू हाम्रो दिमागमा आउने गर्छन्। यहाँलाई थाहा छ, इतिहास एउटा विवादित विषय हो। हिस्ट्री जहिले पनि कन्टेस्टेड हुन्छ र यो इतिहासलाई इतिहासकारहरूले आफआफ्नो दृष्टिकोण राखेर लेखेका हुन्छन्। इतिहास लेखनको परम्परालाई हामीले हेऱ्यौँ भने युरोपको जुन कोलोनियल हिस्टोरियोग्राफी छ त्यसले कोलोनियल हिस्ट्रीलाई अघि सार्यो। त्यस्तै किसिमले विजेताहरूले लेखे, विजेताहरूको इतिहास लेखियो अनि उपनिवेश र साम्राज्य फैलाउने उद्देश्य राखेर इतिहासको कुरा गरे उनीहरूले। अनि त्यस्तै प्रकारले हिस्ट्री चाहिँ written record of the past बन्यो। तर यस्ता धेरै जातिहरू छन्, धेरै आदिवासीहरू छन् जसको आफ्नो भाषा छ तर लिपि छैन। अनि उनीहरूको जति पनि ऐतिहासिक परम्परा छ त्यो श्रुति परम्परामा बाँचेको छ। यदि रिटर्न रेकर्डकै कुरा गर्ने भने त यी समस्त जातिहरू इतिहासविहीन हुन्छन्। त्यसले गर्दा खसको इतिहासको कुरा गर्दाखेरि पनि यस्ता धेरै कुराहरू जो चाहिँ छन्, हाम्रो इतिहास छ, यो हाम्रो परम्पराले, हाम्रो संस्कृतिले, हाम्रो श्रुति परम्परामा हाम्रो इतिहास बाँचेको छ। अनि एलिटिस्ट नेसनलिस्ट जुन हिस्ट्री लेखियो त्यसले पनि सम्भ्रान्तहरूको इतिहास लेख्यो, केन्द्रमा भएको इतिहास लेख्यो, अनि त्यसले गर्दा किनारातिर भएकाहरूको इतिहास साह्रै लेखिएन। तर आज हामी कम्युनिटी हिस्ट्रीको कुरा गर्छौँ, पिपल हिस्ट्रीको कुरा गर्छौँ, सबाल्टर्न हिस्ट्रीको कुरा गर्छौँ। यो एउटा अवसर छ जहाँ चाहिँ हामीले हाम्रो इतिहासबारे, हाम्रो आइडेन्टिटीबारे, हाम्रो हिस्टोरिकल पास्टबारे, यो खसको डिस्टिङ्क्ट जुन कल्चरल आइडेन्टिटी छ त्यसबारे हामीले अध्ययन गर्न सक्छौँ। र बहुसङ्ख्यक खसहरू पछाडिएकाले, निम्न वर्गका भएका कारणले उनीहरूले आफ्नो पहिचानलाई स्थापित गर्ने यो एसर्सन अफ आइडेन्टिटी छ त्यो गर्ने जुन हेक्का राखेनन्, त्यसैले पनि होला इतिहासकार, समाजशास्त्री, मानवशास्त्री जो पनि छन् उनीहरूले यो अध्ययनको उपेक्षा गरे। अघि खस जात हो या जाति हो भनेर मैले कुरा गरेको थिएँ। हामीलाई थाहा छ जात जन्मबाट हुन्छ अनि जाति साझा संस्कृतिद्वारा निर्मित हुन्छ। त्यसैले खस जाति साझा संस्कार र संस्कृति, साझा राजनैतिक, सामाजिक, साझा भाषा र बोली र रीतिथितिद्वारा निर्मित जाति हो। हामीले खस जातिबारे बुझ्न थर, थान र थलो बुझ्नु पर्दछ। खसलाई कतिले समुदाय भन्ने गर्छन्, कतिले जात, कतिले धार्मिक पहिचान दिन्छन्, तर वास्तवमा यो मानव सभ्यताको एउटा आदिम, एउटा प्राचीनतम इतिहास र सभ्यता, सामूहिक चेतना बोकेको एउटा महाजाति खस हो। खस जातिको प्राचीन इतिहासबारे रोमन इतिहासकार प्लिनीले इस्वी 79मा नै चर्चा गरेका छन् र खसलाई उनले जङ्गलमा बस्ने जाति भनेर त्यति बेला उनले लेखेका थिए। पछिबाट अन्य केही विद्वानहरूले अध्ययन गरे, जसमा एटकिन्सन्सको अध्ययन छ, यसरी नै टुचीले अध्ययन गरेका छन्, राहुल सांस्कृत्यायनले अध्ययन गरेका छन्, प्रोफेसर हर्मन कुर्जनले अध्ययन गरेका छन्, डोरबहादुर विष्ट आदि आदि धेरै, रामनिवास पाण्डे आदि धेरै विद्वानहरूले खसबारे अध्ययन गरेका छन्। एटकिन्सन्सले चाहिँ के भनेका छन् भने खसहरू चाहिँ हिमालयका विभिन्न भागमा छाप छोडेका जाति भनेर उनले, एटकिन्सन्सले खसबारे उल्लेख गरेका छन्। यस भनाइबाट चाहिँ खसहरूको उपस्थिति पश्चिमदेखि पूर्वी भारतीय हिमालय क्षेत्रमा रहेको थाहा लाग्छ। राहुल संस्कृत्यायनले चाहिँ आफ्नो अध्ययनमा प्रागैतिहासिक कालमा नै हिमालय क्षेत्रमा किन्नर वा किरत जातिसित सँगसँगै खसहरूको निवास रहेको थियो भन्ने कुरा उहाँले बताउनु भएको छ। उनले त खसलाई हिमालयका पशुपालक जाति मानेका छन्। यो एउटा महत्त्वपूर्ण विषय हो, किनभने खसहरूमा यो पेस्टोरलिजम, जुन पेस्टोरल लाइफ छ, यो छँदैछ। हाम्रै बाजे पुर्खाहरूलाई पनि हामीले देखेका छौँ। आज पनि हामी कृषि गर्छौँ, पशुपालन गर्छौँ। अघि अघि गोठ पाल्दा बहुसङ्ख्यक खसहरू जोग्राफिकली आइसोलेटेड थिए र संस्कृतायनले त आर्कियोलोजिकल सोर्सका आधारमा, पुरातात्विक स्रोतको आधारमा उनले के भनेका छन्, खसको च्यान र समाधि पनि पाइएको कुरा उनले गरेका छन्। यसरी नै रामनिवास पाण्डेको कुरा चर्चामा के छ भने उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, त्यो के भने खसमा चाहिँ वर्ण व्यवस्था नरहेको कुरा चाहिँ उहाँले चर्चा गर्नुभएको छ। एउटा खस एउटा स्वतन्त्र महाजाति हो। जातबाट खसेको वा सीमित जग्गामा बसेको जाति चाहिँ खस होइन। यो कुरा हामीले बुझिराख्नुपर्छ। खसको संस्कृति र धर्म के हो त? खसहरू मूलमा अन्य आदिवासी जनजाति जस्तै पशु धर्मावलम्बी हुन्, प्रकृति पूजक हुन्, जसमा कतिपय राजनैतिक कारणले गर्दा अरू प्रभावहरू पर्यो। मूल रूपले गोठ पाल्ने, खेती किसान गर्ने जाति भएकाले पनि खस प्रकृतिको नजिक छ र प्रकृतिका विविध रूप र लोक रहस्यको कुरामा आस्था राख्दछ। घरमा पर्ने धार्मिक सांस्कृतिक कामकाजमा वास्तवमा खस धामीबाट गराउने र मस्ट, गुर्र, थार्प, रुम, बुडु, लामा आदि मान्ने चलन खसमा रहेको छ। धामी परम्परामा विशेष गरी माणु, फुल, चामल, ध्वजा, कलेजो र आन्द्राद्वारा हेरिने जोखाना विद्या, साथै चोख्या पुज्ने चामल, पितृ चेलीबेटी, चुला र कुकुर पुज्ने चलन छ। बाउमस्टु, मरुद र भवानीलाई पौराणिक देवी देवताको नाम दिई पूजा गरिन्छ। मनुस्मृतिले खसलाई म्लेच्छ भनेको छ भने महाभारत, रामायण, हरिवंश पुराण, भविष्य पुराण, काल्की पुराण, काश्यप संहिता, मुद्रा राक्षस, अशोका वदन, द्वितीय वदन, ललित विस्तार, राजतरङ्गिनी जस्ता भारतीय प्राचीन ग्रन्थमा खसको उल्लेख भए अनुसार खस हिमाली आदिवासी आदिम जाति हो। देशकाल र परिस्थिति अनुसार खसहरूले आफूलाई उभ्याएका छन्। डाक्टर सूर्यमणि अधिकारीले बोधगयाको अभिलेखबारे चर्चा गर्दै बोधगया र शिवालिक पर्वतमालामा खसहरूको प्राचीन उपस्थितिबारे चर्चा गर्नुभएको छ। यस सन्दर्भले पूर्वी हिमालय क्षेत्रमा खसको प्राचीन उपस्थिति थियो भन्न गाह्रो पर्दैन। र अब इतिहासबारे धेरै स्रोतहरू छन्। पुरातात्विक र भाषाको अध्ययन पनि एउटा मुख्य स्रोत हुन सक्छ। खसहरूको मूल देवता भनेको मस्टो हो। विश्वभरि आदिमकालदेखि मानिसहरूले शिलाको पूजा गर्ने र खसहरूले मस्टाको पूजा गर्छन् र मस्टमा पनि विभिन्न मस्ट र मस्टो र भवानी, 18 लडेरो जस्ता विभिन्न नाम राखेर उनीहरूले पुज्ने गर्छन्। जसरी मानिसहरूले दैविक शक्तिलाई अल फादर, देवता, ईश्वर भने जस्तै हामी मस्टोको पूजा गर्छौँ र मस्टोलाई मैठो, मस्टा, मुइठा, मुठो, मस्ट, मुन्ठो, मुन्ठ आदि विभिन्न नामले चिनिन्छ। यिनलाई क्षेत्रपाल पनि भनिन्छ। वास्तवमा मस्टोलाई भनिन्छ दसैँ दिशाका जीव जन्तुहरूको पालन पोषण अनि रक्षणका निम्ति खटाएका गणहरूले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह गरी जन जनको मन जित्ने सफल भएका र प्राणीहरूले आफ्नो वंशका रक्षक ती गणहरूलाई कुलको देवता मानी पूजेकाले क्षेत्रपालको पालना गर्ने तिनले क्षेत्रपाल पनि मस्टलाई भनिन्छ। केही विद्वानहरूले मस्टको सङ्ख्याबारे कुरा गरेका छन्। कतिले 12 मस्टो, कतिले 21 मस्टो, 36, 49, 72, 84, 100, 121 र 181सम्म मस्टोको नामहरू उल्लेख भएको छ। तर अधिकांशमा सबैले वास्तवमा 12 मस्टोलाई नै प्राथमिकता दिएको छ र अरू मस्टोलाई चाहिँ त्यसको उपशाखा मानिएको छ। र मस्टो सँगसँगै खसहरूले देवाली गर्ने गर्छन्। देवाली पूजालाई कुल पूजा पनि भनिन्छ। यो पूजा स्वयं मस्टोको पूजासित सम्बन्धित रहेकोले गर्दाखेरि कठिन नियमको साथ पालना गरिन्छ। मस्टोलाई देवा पनि भन्ने गरेकोले यो देवाली भनिएको हो। र विशेष गरेर रक्तकुण्ड र दुधकुण्ड दुईटा कुण्डमा मस्टो दुई थरीका हुन्छन् अनि एक थरीलाई रक्तको भोग र अर्को थरीलाई दुध चढाइने गरिन्छ। त्यसरी नै दसैँ तिहारमा पनि, दसैँमा पनि हाम्रो के अरे महिषासुर वध र दुष्ट शक्तिमाथिको विजय भन्दा पनि हामीले चाहिँ वनमार्गी खसहरूले चाहिँ भुवानीमा आफूलाई समर्पण गर्नु, ज्ञान, शक्ति, ऐश्वर्य, शत्रुनाश आदि जस्ता अनेकौँ मनोकामना पुरा गरिदिने कुल भवानीलाई सधैँ साथमा रहिरहनुहोस् भनेर प्रसन्न गराउने अनुष्ठानका रूपमा हामी दसैँ मान्छौँ। उसरी नै तिहारमा पनि हामीले काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र भाइटिका गरी 5 दिनको पर्व मनाउँछौँ। यसले चाहिँ मानव सभ्यता र संस्कृतिका 5वटा श्रृङ्खलालाई इङ्गित गर्छ, जस्तो कि घुमन्ते, कागको कुरा प्रसङ्गमा घुमन्ते प्रवृत्ति, त्यस्तै प्रकारले सिकारीको त्यो अर्को चरण, अनि गाई तिहार भनेर पशुपालनलाई त्यसले इङ्गित गर्छ भने कृषि जीवनलाई गोरु तिहारले इङ्गित गर्छ, अनि आजको सुसंस्कृत सभ्यताले भाइटिकाको त्यो प्रतीकका रूपमा हामी त्यसलाई देख्न सक्छौँ। त्यसरी नै संसारी पूजा गर्ने सिमे भनेको सिमसारको देउता, भूमे भनेको वनको देउताको पूजा गर्ने चलन पनि छ। गोठडुब गर्ने चलन छ, जहाँ चाहिँ एउटा लौरोलाई ठाडो पारेर गोठको दाहिनेपट्टि राखेर फुल, दियो, धुप बालेर गोठ पूजा गर्ने चलन छ। त्यस्तै प्रकारले बनमाडोमा गाई पुज्ने चलन छ। पछि बाछी ब्याएपछि सात पोके लगाएर बनमाडोमा चढाइने चलन पनि खसहरूमा पाइन्छ। त्यस्तै प्रकारले खसको आफ्नो परम्परागत कानुन छ, रीतिरिवाज छ। त्यसमा धेरै यस्ता कस्टमरी लहरू छन्, जसमध्ये केवल एउटाको मात्र उदाहरण म दिन चाहन्छु। त्यो चाहिँ खसहरूमा प्रचलित विवाहको परम्परा। खसमा ल्याइते ब्याइते परम्परा छ। खसहरूमा माघी विवाह, भागी विवाह, चोरी विवाह, जुवारी, जारी, विधवा, करनी र गन्धर्व विवाह, यसरी विभिन्न किसिमका विवाह खस जातिमा पाइन्छ। र यी सबै ऐतिहासिक अनि सांस्कृतिक परम्परागत कानुन रीतिरिवाज जति पनि छन्, त्यसले खसहरूलाई एउटा प्राचीन जाति, आदिवासी र जनजाति समूह भएको समुदाय भनी चिनाउँदछ। र यो विशाल देश भारतको एउटा विशिष्ट पहिचान, आदिम एउटा प्रिमिटिभ कल्चरको संरक्षण र कल्याण हेतु जनजातीय मान्यता दिलाउने कार्य जुन भएमा खस जातिका लागि मात्र नभएर भारतवर्षको एउटा विशिष्ट सांस्कृतिक धरोहरको जगेडा हुनेछ भन्ने मन्तव्य, अनुनय अनि विनय राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।